रचनात्मक भन्नु मतलब समाजमा घटेका दुःखद घटना पनि हुन्छ, सुखद पनि घटना हुन्छ। त्यसो के दुःखद घटना नदिने त होइन। दुःखद घटना अहिले घट्यो भने त्यो घटना किन घट्यो र भविष्यमा त्यस्तो घटना नघट्न के गर्नुपर्छ भन्ने सम्मका कुराहरू यो चाहिँ रचनात्मक पत्रकारिताले गर्नुपर्छ भनेर भनिन्छ। 1833 को पेनी प्रेसको मास जर्नलिजमको एउटा सुरुवात अमेरिकाबाट भयो। कन्स्ट्रक्टिभ जर्नलिजम भने पनि यो खास के हो त, कसरी सुरु भयो, यो कहाँबाट आयो, यसको जरो किलो कता हो, साइनो केलाउनु पऱ्यो नि त। अब यो नयाँ शब्द जस्तो देखियो। कुनै बेला मक्रेकर जर्नलिजम भन्ने थियो, कुनै बेला क्रुसेड जर्नलिजम भन्ने थियो, कुनै बेला फेरि एक्सन जर्नलिजम भन्ने आयो। अब यी विभिन्न जर्नलिजमका क्रममा आउँदा कहिले सिटिजन जर्नलिजम, कहिले पब्लिक जर्नलिजम, एउटा एउटा टर्महरू दिँदै दिँदै हुँदै हुँदै आएको देखिन्छ। 1833बाट सुरु भएको अमेरिकाको द सन भन्ने पत्रिका, न्युयोर्क सन भन्ने पत्रिकाबाट सुरु भएको। त्यसलाई मैले यहाँ किन भन्न खोजेँ भने त्यो अब्जेक्टिभिटी भन्ने एउटा टर्मिनोलोजी पेनी प्रेस टाइममा डेभलप गरिएको टर्मिनोलोजी रहेछ। कन्स्ट्रक्टिभ जर्नलिजम अथवा रचनात्मक पत्रकारितामा यो साइनो कहीँबाट हुनसक्छ जस्तो मलाई लाग्यो। त्यसपछि अब अमेरिकाको एउटा दास प्रथा उन्मूलन, पेनी प्रेसले खेलेको भूमिका, त्यसपछि येल्लो प्रेस 1895 पुग्दाखेरिको अमेरिकाको येल्लो प्रेस, त्यो येल्लो प्रेसको सेन्सेसनलिजम जुन ढङ्गले अगाडि बढ्यो र दुईटा पत्रिकाको बिचमा न्युयोर्क जर्नल र न्युयोर्क वर्ल्डको बिचमा जुन कम्पिटिसन भयो बजारको, जोसेफ पुलिजर र विलियम हर्स्टको बिचमा, त्यो कम्पिटिसनले एउटा साह्रै नमज्जाको एउटा ट्रेन्ड डेभलप गर्यो कि सेन्सेसनल जर्नलिजम डेभलप गर्यो। सन् 1900 पुग्दा नपुग्दै जोसेफ पुलिजर त्यो रेसबाट अलिक आउट भए र उनले कन्स्ट्रक्टिभ जर्नलिजमको कुरा गर्न थाले र उनले सेन्सेसनल जर्नलिजमबाट चाहिँ बिस्तारै पर हुने बित्तिकै उनले के कुराहरूलाई बढी जोड गर्न थाले भन्दाखेरि चाहिँ पब्लिक वेलफेयर र पब्लिक गुडको कुरा गर्न थाले। अब आज हामी कन्स्ट्रक्टिभ जर्नलिजमको रचनात्मक पत्रकारिताको कुरा गर्दाखेरि यो विलियम्स भन्ने मान्छेलाई, वाल्टर विलियम्स भन्ने मान्छेलाई जसले 1914 अथवा पहिलो विश्वयुद्धको टाइममा त्यो कुरो भनेका रहेछन् भन्ने कुरा चाहिँ हामीले यसो दिमागमा लिनका लागि मैले अलिकति यो विषय उठाएँ। यो रचनात्मक पत्रकारिता भने पनि अथवा कन्स्ट्रक्टिभ जर्नलिजम भने पनि यो खास के हो त, कसरी सुरु भयो, यो कहाँबाट आयो, यसको जरो किलो कता हो, साइनो केलाउनु पऱ्यो नि त। अब यो नयाँ शब्द जस्तो देखियो। कन्स्ट्रक्टिभ जर्नलिजम भनेको छ, इन्भेस्टिगेटिभ जर्नलिजम त जानेको, अनि कुनै बेला मक्रेकर जर्नलिजम भन्ने थियो, कुनै बेला क्रुसेड जर्नलिजम भन्ने थियो, कुनै बेला फेरि एक्सन जर्नलिजम भन्ने आयो। अब यी विभिन्न जर्नलिजमका क्रममा आउँदा कहिले सिटिजन जर्नलिजम, कहिले पब्लिक जर्नलिजम, एउटा एउटा टर्महरू दिँदै दिँदै हुँदै हुँदै आएको देखिन्छ। र म धेरै अगाडि जान चाहन्न। 1833 को पेनी प्रेसको मास जर्नलिजमको एउटा सुरुवात अमेरिकाबाट भयो र त्यो नै युरोपतिर पनि त्यसै अन्तर्गत नै जब रोटरी प्रेसको डेभलप भयो तब एउटा छिटो गतिमा छापिने प्रेस भएपछि मूलत पत्रिका पनि धेरै छापिने भयो र मार्केट पनि जान थाल्यो र रिपोर्टिङ पनि सुरु भयो। र त्यसको साइनो मैले यहाँ किन केलाउन खोजेँ, 1833बाट सुरु भएको अमेरिकाको द सन भन्ने पत्रिका, न्युयोर्क सन भन्ने पत्रिकाबाट सुरु भएको, त्यसलाई मैले यहाँ किन भन्न खोजेँ भने त्यो अब्जेक्टिभिटी भन्ने एउटा टर्मिनोलोजी पेनी प्रेस टाइममा डेभलप गरिएको टर्मिनोलोजी रहेछ, जुन हामी वस्तुनिष्ठता भन्छौँ। यसको साइनो कता कता यो मैले यसो सानो आफ्नो दिमागले खोजी गर्दाखेरि के पाएँ भन्दा यो कन्स्ट्रक्टिभ जर्नलिजम अथवा रचनात्मक पत्रकारितामा यो साइनो कहीँबाट हुनसक्छ जस्तो मलाई लाग्यो। त्यसपछि अब अमेरिकाको एउटा दास प्रथा उन्मूलन, पेनी प्रेसले खेलेको भूमिका, त्यसपछि येल्लो प्रेस 1895 पुग्दाखेरिको अमेरिकाको येल्लो प्रेस, त्यो येल्लो प्रेसको सेन्सेसनलिजम जुन ढङ्गले अगाडि बढ्यो र दुईटा पत्रिकाको बिचमा न्युयोर्क जर्नल र न्युयोर्क वर्ल्डको बिचमा जुन कम्पिटिसन भयो बजारको, जोसेफ पुलिजर र विलियम हर्स्टको बिचमा, त्यो कम्पिटिसनले एउटा साह्रै नमज्जाको एउटा ट्रेन्ड डेभलप गर्यो कि सेन्सेसनल जर्नलिजम डेभलप गर्यो। तर त्यो बिचमा न्युयोर्क टाइम्स एउटा यस्तो पत्रिका थियो जसले के भन्यो भन्दाखेरि all news that's fit to print भन्यो, अथवा न्युज छाप्नका लागि फिट हुनुपर्छ भन्यो। र उसले त्यही सेन्सेसनल जर्नलिजमको बिचमा अब्जेक्टिभिटीलाई अगाडि बढायो, एउटा पूर्ण समाचार हुनुपर्छ भन्ने कुरा उसले सुरुवात गर्यो। यद्यपि हाम्रो गोर्खापत्रमा के छाप्नुहुन्छ र के छाप्नु हुँदैन भन्ने एउटा सनदमा पनि सत्य कुराहरू छाप्नुपर्ने भन्ने कुराहरू त्यहाँ पनि देखिन्छ, तर त्यति धेरै ठुलो रूपमा के लाएर भन्दाखेरि असत्य अपुष्ट खबर चाहिँ छाप्नु हुँदैन भन्ने त्यसले पनि भनेको छ। अब त्यसपछि सन् 1900 पुग्दा नपुग्दै जोसेफ पुलिजर त्यो रेसबाट अलिक आउट भए र उनले कन्स्ट्रक्टिभ जर्नलिजमको कुरा गर्न थाले र उनले सेन्सेसनल जर्नलिजमबाट चाहिँ बिस्तारै पर हुने बित्तिकै उनले के कुराहरूलाई बढी जोड गर्न थाले भन्दाखेरि चाहिँ पब्लिक वेलफेयर र पब्लिक गुडको कुरा गर्न थाले। सायद त्यही कुराले हुनुपर्दछ, उनले त्यो सेन्सेसनल जर्नलिजम छोडेकोले गर्दाखेरि उनले बिचमा राम्रो पत्रकारिता गुड जर्नलिजम गर्नका लागि पुरस्कारहरूको पनि व्यवस्था गरे। तर पछि उनी 1911मा उनको मृत्यु भइसकेपछि पर्यन्त, त्यसको पछि भनौँ न आफ्टर his death अब पुलिजर प्राइज पनि सुरु भयो। तर त्यो बिचमा जोसेफ पुलिजरसँग अर्का एकजना मान्छे पनि सँगै थिए, वाल्टर विलियम्स भन्ने मान्छे, जसले 1914मा के भने भन्दाखेरि कन्स्ट्रक्टिभ जर्नलिजमको बारेमा I believe that the journalism which succeed best is constructive भनेर उनले चाहिँ भनेका थिए। अब आज हामी कन्स्ट्रक्टिभ जर्नलिजमको रचनात्मक पत्रकारिताको कुरा गर्दाखेरि यो विलियम्स भन्ने मान्छेलाई, वाल्टर विलियम्स भन्ने मान्छेलाई जसले 1914 अथवा पहिलो विश्वयुद्धको टाइममा त्यो कुरो भनेका रहेछन् भन्ने कुरा चाहिँ हामीले यसो दिमागमा लिनका लागि मैले अलिकति यो विषय उठाएँ। र त्यसपछि जोसेफ पुलिजरको धारणालाई अगाडि बढाएर, अब पुलिजर त पछि 11मा त गइ नै हाले, तर उनीहरू सँगै जीवित हुँदाखेरि दुईजनाले सँगै यो गुड जर्नलिजमको लागि केही प्र्याक्टिसहरू अगाडि बढाएको देखियो। यद्यपि क्रुसेड जर्नलिजम भन्ने उनैको योजना थियो, पहिले भ्रष्टाचार विरुद्धको एउटा क्रुसेड गर्ने भनेर भन्ने उनै थिए, पुलिजर नै थिए। त्यो क्रममा अगाडि बढ्दाखेरि अब त्यो एउटा कन्स्ट्रक्टिभ जर्नलिजमको कन्सेप्ट विलियम्सले दिए, तर 1922मा फेरि आस्नेको गठन भयो, अमेरिकन न्युज पेपर एडिटर एसोसिएसनको गठन भयो। त्यो गठन भएपछि 23मा उसले फेरि क्यानन अफ जर्नलिजमहरू जारी गर्यो र त्यो क्यानन अफ जर्नलिजममा अब्जेक्टिभिटी भन्ने कुरा उसले अभियसली राखेको छ। र त्यो भइसकेपछि अब त्यसको साइनो अगाडि बढ्दै जाँदाखेरि मैले कहाँनिर लगेर फेरि छोएँ भन्दाखेरि हेनरी ल्युस भन्ने मान्छेसम्म म पुगेँ। हेनरी ल्युस भनेको चाहिँ टाइम म्यागजिनका पब्लिसर, जसले रोबर्ट हचिन्स जो सिकागो युनिभर्सिटीको पहिले चाहिँ चान्सलर थिए र पछि चेयरपर्सन भए, उनलाई $2 लाख दिएर ल तपाईँ आफ्नो टिम आफै बनाउनुहोस्, कस्तो खालको टिम बनाउनुपर्छ, अमेरिकाको प्रेस फ्रिडम के कस्तो अवस्था छ पत्तो लगाइदिनु पर्यो भनेर एउटा चाहिँ कमिसन उनले गठन गरे। ठुलो कमिसन बन्यो, त्यसले 47मा गएर रिपोर्ट दियो र उसले अरू विभिन्न कुराका अलावा एउटा कुनै पनि घटनाको पूर्ण चित्र चाहिन्छ भन्ने कुरा गर्यो, रिपोर्टिङमा पूर्ण चित्र चाहिन्छ भन्ने कुरा गर्यो। त्यो पूर्ण चित्र भनेपछि both sides of the stories भन्ने उसको कुरा थियो र यो अब्जेक्टिभिटी भन्ने कुरालाई फेरि जोड दियो। सोसल रेस्पोन्सिबिलिटी भन्ने थियोरीलाई पनि त्यसले अगाडि लिएर आयो र त्यस क्रममै फेरि थियोडर पेटरसन भन्ने मान्छेले पछि फोर थियोरिज अफ प्रेस अन्तर्गत सोसल रेस्पोन्सिबिलिटी च्याप्टर लेखे र त्यसपछि त्यो चाहिँ अगाडि बढ्दै गयो र एउटा नर्मेटिभ भ्यालुजको चाहिँ एउटा टर्म अगाडि बढेर आयो। नर्मेटिभ भ्यालुज मान्छेको जीवनको भ्यालुसँग सम्बन्धित छ। हाम्रो बचाइको जुन भ्यालु छ त्यो भ्यालुपूर्ण जीवन हामी बाँच्दछौँ भने समाचारमा पनि त्यो भ्यालु चाहिन्छ भन्ने कुरा, जसरी मानवीय मूल्य छ त्यस्तै समाचारीय मूल्य हुनुपर्छ। समाचारीय मूल्य त्यतिखेर हुन्छ जब त्यो पूर्ण हुन्छ, त्यतिखेर हुन्छ जब त्यो कन्स्ट्रक्टिभ हुन्छ भन्ने हिसाबबाट हामीले त्यसलाई हेर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। र त्यसपछि क्रमैसँग अगाडि बढ्दै जाँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि यो खास गरिकन पछि गएर डेनिस जर्नलिजम स्कुलहरूमा विशेष गरेर चाहिँ यो कन्स्ट्रक्टिभ जर्नलिजमलाई बढी प्रमोसन गरेको देखियो। यो 2000 लागेर अगाडि बढ्दै गएपछि यसलाई बढी जोड दियो। यद्यपि 2000 र 1900को बिचको ट्रान्जेक्सनल टाइममा सिटिजन जर्नलिजम, अब good public journalism, public journalism जस्ता धेरै टर्मिनोलोजीहरू चाहिँ हामीले आएको पाउँदछौँ। र त्यस क्रममा आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि यो कन्स्ट्रक्टिभ जर्नलिजम चाहिँ एक्सन जर्नलिजम, पिस जर्नलिजम र पब्लिक जर्नलिजम हुँदै आएको हामीले भेट्दछौँ। अनि सल्युसन जर्नलिजम भन्ने पनि एउटा अमेरिकनहरूले चाहिँ बढी सल्युसन जर्नलिजम भनेर चलाएका छन् र अहिले पनि उनीहरूले त्यो सल्युसन जर्नलिजमलाई बोकेर हिँडिरहेकै देखिन्छ। त्यस क्रममा आउँदाखेरि डेनिस स्कुलले अगाडि बढाएर लिएर आयो र युएस स्कुलले चाहिँ सोल्युसन जर्नलिजमलाई अगाडि लिएर आयो। कन्स्ट्रक्टिभलाई चाहिँ डेनिस र युरोपियनहरूले बढी अगाडि लिएर आए। अनि एकजना व्यक्ति अर्लिक ह्याग्रब भन्ने व्यक्ति हुनुहुन्छ, 2012मा उहाँले एउटा एन्थोलोजीमा एउटा आफूले पनि च्याप्टर लेख्नुभयो, एडिट पनि गर्नुभयो, जसमा उहाँले चाहिँ कन्स्ट्रक्टिभ जर्नलिजमलाई चाहिँ अगाडि फोकस गरेर लिएर आउनुभयो। र त्यसपछि उहाँसँग एउटा ग्लाइड एन्ड सेड भन्ने व्यक्ति पनि आउनुभयो, लेडी हुनुहुन्छ उहाँ, फ्रम मिरर टु मुभ्स भनेर उहाँले आर्टिकल लेख्नुभयो एउटा, भने कन्स्ट्रक्टिभ न्युज भनेर चाहिँ अर्लिकले चाहिँ लेख्नुभयो। अब दुवैको विचार के भने एकजनाले जर्नलिजम भन्नुभयो, एकजनाले रिपोर्टिङ भन्नुभयो अथवा न्युज भन्नुभयो, तर दुवैको आशय चाहिँ उस्तै देखिन्छ। एकजनाले चाहिँ मिरर टु गएर चाहिँ उहाँले चाहिँ गएर मुभसम्म जानुभयो, भनेको जर्नलिजम मिरर मात्रै होइन, यो मुभ पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा जानुभयो। र good journalism is seeing the world with both eyes, अथवा राम्रो पत्रकारिताले संसारलाई दुईटै आँखाले हेर्नुपर्छ, एक आँखाले मात्रै हेर्नु हुँदैन भन्ने मान्यता बोकेको देखियो। र पछिल्लो समयमा एउटा यो क्रिस्टिना ल्यान्ड भन्ने र जगर्सन एन्ड ज्याकोब रिस्प्रो भन्नेको चाहिँ एउटा ह्यान्डबुक छ, ह्यान्डबुक फर कन्स्ट्रक्टिभ जर्नलिजम भन्ने। यसले के भन्छ भने कन्स्ट्रक्टिभ जर्नलिजमलाई चाहिँ तिनवटा पिलरमा उभिएको छ भन्छ, अथवा रचनात्मक पत्रकारिताका तिनवटा पिलरहरू छन् भनेर भन्दछ। त्यो तिनवटा पिलरमा एउटा सोलुसन ओरिएन्टेड, जसको मतलब उसले के भन्छ, not only expose the problems but also look the possible solutions. Problem oriented अथवा प्रब्लम सोइङ गर्ने मात्रै पत्रकारिता होइन, सोल्युसन पनि देखाऊ भन्छ एउटा पिलरले। अनि अर्को पिलरले के भन्छ भने कभर न्युन्स भन्छ, अर्थात् strive for the best obtainable version of the truth, see the world from different perspective भन्यो। एउटा मात्रै पर्सपेक्टिभ नहेर डिफ्रेन्ट पर्सपेक्टिभहरूले हेर, अथवा जति पर्सपेक्टिभ छन् सबै पर्सपेक्टिभ समेट। अब हचिन्स कमिसनसम्म पुगेर सब झन्डै अब 75-80 वर्ष अगाडि जाने हो भने पनि फेरि कुरो चाहिँ एउटा घटनाको पूर्ण चित्र चाहिन्छ भनेको ठाउँमा यो तिनवटा पिलरमध्ये यही कुरा आइरहेको देखिन्छ। र अर्को के भन्छ भन्दाखेरि चाहिँ प्रमोट डेमोक्रेटिक कन्भर्सेसन, अथवा डेमोक्रेटिक एउटा जुन डिस्कोर्स छ, भ्यालु छ, त्यसलाई चाहिँ प्रमोट गर भन्दा तिनवटा कुरा भन्यो यसले, तिनवटा पिलर। एउटा समाधानमुखी पत्रकारिता हुनु पर्यो, समस्या मात्रै देखाउनु भएन। अर्को के भन्छ भन्दाखेरि एउटा नवप्रवर्तन टाइपका नयाँ नयाँ एउटा आइडियाहरू, तिमी सत्यका नयाँ नयाँ पक्ष आयामहरू खोज भनेर भन्दछ। र अर्को सँगै गएर यसले के भन्छ भने एउटा प्रजातान्त्रिक जुन एउटा डिस्कोर्स छ, ओपन डिस्कोर्स छ, त्यसलाई महत्त्व देऊ भनेर तिनवटा पिलरहरूमा यो अहिलेको आएर चाहिँ के भन्छ यो कन्स्ट्रक्टिभ जर्नलिजम भने पनि अथवा चाहिँ रचनात्मक पत्रकारिता अडिएको देखिन्छ। र उनीहरू त्यो ह्यान्डबुकमा चाहिँ पहिलेको रिपोर्टिङ, पहिलेका विभिन्न ट्रिटमेन्टहरू, 5W1Hलाई पहिले के अहिले के भनेर पनि उनीहरूले चाहिँ देखाएका पनि छन्। र त्यसपछि गएर अब यो हाम्रो अप्टिमिस्ट इन्टरनेसनल नेपालले चाहिँ के भन्दो रहेछ त कन्स्ट्रक्टिभ जर्नलिजमलाई भन्दाखेरि, after constructive journalism movement adopting a constructive approach to media content development and dissemination aiming to promote individual social wellbeing. एउटा व्यक्ति र समाजको एउटा चाहिँ वेलफेयर र वेलबिङको लागि चाहिँ काम गर्नुपर्छ, त्यो खालको पत्रकारिता एउटा रचनात्मक पत्रकारिता हुनुपर्छ भनेर यो अप्टिमिस्ट इन्टरनेसनल पनि भन्दो रहेछ। अब यसलाई मैले सारभूत रूपमा के हेरेँ भन्दाखेरि चाहिँ सेन्सेसनल जर्नलिजम नगर, होइन, do not make news sensational or unilateral, अथवा त्यस्तो खालको प्र्याक्टिस नगर, होइन, do not have that type of practice, be constructive, be normative, normative भ्यालुजमा बस। त्यसपछि it's a value of journalism which matches the life values of human beings, objectivity and normative values. मान्छेको एउटा जुन नर्मेटिभ भ्यालुजहरू छन् त्यो नर्मेटिभ भ्यालुजसँग जर्नलिजमले म्याच गर। किन जर्नलिजम बेग्लै परपीडक पत्रकारिता नगर, एउटा भ्यालुभित्रको पत्रकारिता गर।
रचनात्मक भन्नु मतलब समाजमा घटेका दुःखद घटना पनि हुन्छ, सुखद पनि घटना हुन्छ। त्यसो के दुःखद घटना नदिने त होइन। दुःखद घटना अहिले घट्यो भने त्यो घटना किन घट्यो र भविष्यमा त्यस्तो घटना नघट्न के गर्नुपर्छ भन्ने सम्मका कुराहरू यो चाहिँ रचनात्मक पत्रकारिताले गर्नुपर्छ भनेर भनिन्छ। र अर्को मैले हचेन्स कमिसनकै झन्डै 80 वर्ष अगाडिकै कुरा ताने, give a full picture of the event, एउटा इभेन्टको पूर्ण पिक्चर देऊ, यो पार्सियल चाहिँ नदेखाऊ र मिरर होइन मुभर बन भन्ने त मैले त्यो उदाहरण पनि भने। त मैले समग्र यो विषयवस्तुलाई उठान गर्न यहाँहरू सबै विद्वत व्यक्तित्वहरू हुनुहुन्छ र सबै आफ्नो आफ्नो क्षेत्रमा महारत हासिल गरेको व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो एमफिल पिएचडीको साथीहरू हुनुहुन्छ, हायर लेभल स्टुडेन्टहरू, स्कलरहरू, त्यस्तै गरेर हाम्रो मास्टर्सको भाइ बहिनीहरू हुनुहुन्छ। त्यस्तै यो क्षेत्रको प्राज्ञिक र एकाडेमिक सँगै गएर चाहिँ एउटा राम्रो अभ्यास गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ। मैले यो सूर्यका अगाडि बत्ती बाल्नुपर्ने त होइन, देखाउनु पर्ने पनि होइन, तर कस्तो भने यो विषय उठान गर्न कसै न कसैले गर्नु पर्थ्यो, त्यस अर्थमा मैले त्यो भूमिका लिएँ भन्ने मात्रै मैले अनुरोध गरेँ।